नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूमा, तपाईहरुलाई अहिले काठमाडौँ कोटिहोम महायज्ञको अन्तिम दिन राति 12 बजे पुलिस प्रशासनले धरपकड गर्ने कार्यक्रम गरेको छ। यसको घोर विरोध गरिरहेको छौँ नेपाली जनताहरू। एउटा धर्ममाथिको, एउटा संस्कार संस्कृतिमाथिको जगेर्ना गर्ने उद्देश्यले गरिएको कोटिहोममा यसरी हस्तक्षेप हुनु अमानवीय, अमर्यादित रहेको पनि हामीले देखिरहेका छौँ।
सिभिलमा आएर कुट्न पाइन्छ, सिभिलमा आएर हान्न मिल्छ, सिभिलमा आएर हातपात गर्न मिल्छ, सिभिलमा आएर हातपात गर्न मिल्छ। अहिले सब क्यामेरा सब फुटेज आउँछ मार्केटमा, सब आउँछ सिसी क्यामेरामा। सिभिलमा आएर कुट्न पाइन्छ,
गुन्डालाई सुरक्षा दिने हजुरहरूले। त्यो पुलिस होइन क्या, गुन्डा हो क्या त्यो? त्यो गुन्डालाई सुरक्षा दिन मिल्छ त? गुन्डालाई सुरक्षा दिन मिल्छ?
पशुपति यस्तो धार्मिक स्थलमा आएर यस्तो गर्ने,
गुन्डालाई उहाँलाई हामीलाई कुट्नुभयो है क्या? यहाँ नजानु, अगाडि नजानु।
सेक्युरिटी दिने ठाउँमा यसरी हान्न पाइन्छ।
शिवशक्ति सम्पूर्ण योद्धाहरू यहाँ पशुपतिमा तुरन्त उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछु।
सिभिलमा आएर यसरी हान्न पाइन्छ, रक्सीमा आएर।
म साई बस्ती नेपालको सरकारको तर्फबाट हजुरहरूले चाहिँ यो सम्पूर्ण समर्थन छ।
पुलिसहरूको दादागिरी हो।
गुरुदेवमाथि भएको धरपकड यो चाहिँ अन्यायपूर्ण छ।
ल भन्नु, ल भन्नु, भन्नु।
यस कारणले हामी तपाईँहरूलाई यहाँ तुरन्त उपस्थितिको लागि आह्वान गर्दछौँ। यस कारणले हामी भन्न चाहन्छौँ, यो चाहन्छु सबैलाई स्वागत, धन्यवाद। सयौँ मिडियाको अहिले पशुपति क्षेत्रमा आगमन भएको छ, यसको लागि धन्यवाद। म भर्खरै एक महिनासम्म एक साथ भोजन, त्यसमा पनि आज 81 त केही पनि लिएको छैन मैले। र पक्राउ पुर्जी नभइकन भोलि शनिबारको दिनबाट छुट्टीको दिन भएर म्याद थप्ने प्रयत्न प्रपञ्च गरेर यो अहिलेको सरकारको नियोजित षड्यन्त्र रूपमा विदेशीको इसारामा मलाई आक्रमण गर्ने सिभिक गाडी प्रहरी भ्यान पर राखेर एक्कासी मलाई हिँड्दा हिँड्दै यहाँनिर समातियो। र मेरा साथीले के हो कसो हो, ल तपाईँको आइडी कार्ड देखाउनुहोस् अथवा पक्राउ पुर्जी अथवा पुलिस प्रशासन पहिला पनि भन्नुभयो पछि भन्नुभयो। र हाम्रा साथीहरू सबैलाई लट्ठी र डन्ठी प्रहार गरियो, हाम्रा सेक्युरिटी गार्डहरूलाई गरिएको छ। एकजना साथी सिकिस्त घाइते अवस्थामा हटकडी लगाएर अहिले विराज सुनियालजीलाई विप्लव खड्काजी कता हुनुहुन्छ र विप्लव खड्का लेडिजमाथि हातपात गरिएको छ, मोबाइलहरू यहाँबाट लुटिएको छ, सब छानबिन हुनुपर्छ। सीसीटिभीमा कैद भएको छ या कति कुराहरू उनीहरू यहाँ सीसीटिभी राखिएको छ भनेपछि उनीहरू चाहिँ अहिले यहाँबाट थोरै पछाडि ब्याग घटेको छ, बाहिर हामीलाई घेराबन्दी गरिएको छ। सारा जनतालाई अब बङ्गलादेश दोहोऱ्याउनको लागि म पशुपति क्षेत्रमा आह्वान गर्दै रातभरि हामी यहीँ हुन्छौँ, हामी यहाँबाट छोड्नेवाला छैनौँ। भ्रष्टहरूको विरुद्धमा, बालुवाटार बेच्नेहरूको विरुद्धमा, गिरिबन्धुहरूको विरुद्धमा, लौडाहरूको विरुद्धमा, यो सरकारको विरुद्धमा, विदेशीको विरुद्धमा हामी अब यो कदम हाल्छौँ। सारा लाखौँ जनताहरू यहाँ आउँदै हुनुहुन्छ, सारा लाखौँ जनताहरू, युवाहरू, देशप्रेमी सामाजिक अभियन्ताहरू सबैलाई म पशुपतिमा आएर गर्दछु, आउनको लागि अनुरोध गर्दछु। अब हाम्रो लडाइँ रोकिन्न। मैले बयान दिनुपर्छ, मैले उत्तर दिनुपर्छ, मैले पशुपतिमा दिनेछु। म यहाँबाट बाहिर जानेवाला छैन। म 10 दिन 15 दिन एक महिना पनि भोकेपछि मर्न परे पनि म मर्न तयार छु। म यहाँबाट ढोक्नेवाला छैन। जसले जे गरे पनि, जसले जे गरे पनि म जानेवाला छैन। कारण केही खुलाइएको छैन। अपहरण शैलीमा, आतङ्कवादी शैलीमा यिनीहरूको आफ्नो जुन वास्तविक स्वरूप देखाएर राष्ट्र शान्ति विश्व कल्याणको लागि र अनाथ बालबालिकाको लागि सारा नेपालीको सुख शान्ति र समृद्धिको लागि काम गरिरहेको मान्छेलाई
आएर यसरी पुलिसहरू विराज भाइले हानेको होला, यसरी दादागिरी गर्यो यिनीहरूले। ऊ तपाईँले हेर्न सक्नुहुन्छ।
आउने बित्तिकै
आउने बित्तिकै त हो नि, आउने बित्तिकै कुरो हो क्या यो।
आउन खोजेर त हान्ने अब त के हो?
तयारी
तपाई लाइभ हेर्न सक्नुहुन्छ।
गर्ने मलाई
ऊ हेर्नुहोस्, हाम्रो केही नगरिकन यसरी किन यो फोटो यसरी कुट्न पाइन्छ पुलिसले?
यो केटोले केही नगरिकन किन कुटेको यत्तिकै चाहिँ? आमामा कसरी कुटेको? किन कुटेको चाहिँ?
यसरी सिभिलमा आएर यसरी कुट्न पाइन्छ?
लो हाम्रो स्टाफ त पनि एउटा सानो बच्चा।
यत्तिकै यता राति बसिरहेको स्टाफलाई आएर यसरी कुटपिट भएको छ। तपाई लाइभ सीसीटीभी फुटेज हेर्न सक्नुहुन्छ। अहिले चाहिँ पुलिसहरू गइसक्नुभयो। ल हेर्नुहोस्, यस्तो दादागिरी यिनीहरूको, पुलिसहरूले यस्तो दादागिरी गर्न पाइन्छ? यसरी यत्तिकै बसिरहेको मान्छेलाई यसरी आएर कुटपिट, यत्रो पुलिसहरू मिलेर।
र अब यो मान्छेले अब यहाँ कुनै आन्दोलन निम्ताउँछ भन्ने भ्रममा परेर यो गरेको मैले आज सम्पन्न गरेर भोलि सबैलाई पेमेन्टहरू क्लियर गरेर आज मैले आफ्नो राष्ट्रको लागि पत्रकारिता गर्ने व्यक्तित्वले कुनै पक्राउ पुर्जी बिना पक्राउ पुर्जी देखाउनु पर्यो नि त।
हेर्नुहोस्,
म आफै जान्छु, म आफै आउँछु, त्यस बेला मेरो गाडीमा जान्छु, म भ्यानमा जाँदिनँ, के विषय हो भन्दैछु त उहाँले जबरजस्ती मलाई लतार्ने, कपडा लचार पचार गर्ने, लगाएको धोतीहरू तान्न खोज्ने, यस्तो पनि कहीँ यो कानुनी राज्य हुन्छ?
सीसीटीभी फुटेजमा पुरै छ।
ल हेर्नुहोस् त, म यहाँ यहीँ पुलिस छ, यहीँ प्रशासन छ, यहाँबाट 5 मिनट चौकी छैन, मलाई बोलाइएको भए म जान्थेन, मजाले जान्थेँ। अस्ति सिडिओ साहबले बोलाए म गएर आएँ नि त, सिडिओ साहबले बोलाउनु भयो, तपाईँहरूको दान विषयमा के को केही प्रश्नहरू आएका छन् त बुझ्न पर्यो भनेर म एउटा यजमान भएर बसेको मान्छे, एउटा यज्ञमा बोरणी भएर बसेको मान्छेलाई बाहिर कहिले प्रशासनले बोलाउने, कहिले कसले बोलाउने, अति नै भयो कि अति नै, अति त गर्न हुँदैन नि, गर्न पनि ठिक्क गर्नुपर्छ नि। अबको आन्दोलन हेर्दै जानु होला, अब रातभरिमा लाखौँ जनताको यहाँ उपस्थिति हुन्छ। भोलिबाट पशुपति क्षेत्रबाट हामीले अब यो देशको सारा सत्ता परिवर्तनको लागि र यो संसद विघटन गर्नको लागि, यो व्यवस्थालाई खारेज गर्नको लागि हामी लड्नेछौँ। यो व्यवस्थालाई खारेज गर्नको लागि हामी लड्नेछौँ।
पशुपतिमा सबै जति जति मान्छेले हेरिराख्नु भएको छ सबै आम
मलाई राष्ट्रलाई, राष्ट्रप्रेमी जनताहरू, नेतागणहरू जो असल हुनुहुन्छ उहाँहरूलाई आह्वान गरेर सबले आफ्नो आफ्नो तर्फबाट आवाज उठाउनको लागि। म गलत छु भने म फाँसी पनि चढ्न तयार छु, तर यसरी पशुपतिभित्र आएर चाहिँ हामीमाथि आक्रमण गर्ने, महिलामाथि आक्रमण गर्ने, मोबाइलहरू लुट्ने, घाइते बनाउने, यहाँ हेर्नुहोस् हाम्रा साथीहरूले कति चोट पटक रगतको रगत बगिरहेको अवस्था छ।
यो छानबिन गठन हुनुपर्छ,
साह्रै घाइते साथीहरू अगाडि आइदिनु होला, घाइते साथीहरू अगाडि आइदिनु होला, मोबाइल लुटेका साथीहरू अगाडि आइदिनु होला।
यो छानबिन समिति गठन हुनुपर्छ, न्यायिक छानबिन समिति गठन हुनुपर्छ।
ल हेर्नुहोस्, यहाँ हेर्नुहोस्, टुटिलका उठेर
यसरी कुटेर
खै हाम्रो, ल हेर्नु, ल हेर्नु साथीहरू, ल हेर्नु, लाठी प्रहार, लाठी प्रहार हेर्नुहोस्, घाइते बनाए साथीहरूलाई कपडा।
एउटा पुलिस भएर आफ्नो मर्यादामा नबसेर छोरी मान्छेलाई हात मार्ने कस्तो पुलिस प्रशासन हो? एउटा नेपालको सुरक्षा गर्ने भन्ने मान्छेले एउटा नारीलाई आएर हात लगाउन कसले दिन्छ अधिकार? हँ? कसले दिन्छ अधिकार तिमीहरूलाई? अलिकति आफै पनि मर्यादामा बस्छ। पुलिस भन्ने बित्तिकै जहाँ पनि जे पनि यत्तिकै आएर हाम्रो स्टाफलाई आएर हात पात गर्ने कसले दियो अधिकार? तिमीहरूको स्वास्नी, छोरी, दिदी, बहिनी, अङ्कल आन्टी कोही छैन? एक महिनासम्म चुप लागेर बस्यौ, अहिले आएर के तमासा गरिरहेको यो, हँ? यही ठाउँ त पुलिस यही नजिकै ठाउँ होइन, किन नआएको? सबै सकिस, हामीलाई हात किन हालिस्? हामीलाई हात किन हालिस्? पुलिस मुर्दाबाद! पुलिस प्रशासन मुर्दाबाद!
सबै प्रशासन यहाँबाट जानुपर्छ। प्रशासन यहाँ भएसम्म हाम्रो यो जारी रहन्छ। प्रशासन ब्याक हुनुपर्छ, नभए सारा जनता, म जनता आएर जनताको अगाडि मात्र फैसला लिन्छु, जनतासित जान्छु, जहाँ चौकी जान पर्यो। 1 लाख जनता अहिले राति आउँदैछ, 1 लाख जनता आउँदैछ। यता जनता अदालत जान पर्ने, चौकी जान पर्ने, सिंहदरबार, राष्ट्रपति कार्यालय, प्रधानमन्त्री कार्यालय, बालुवाटार सारा घेराउ गरिन्छ भोलि। सबै यो सरकारले के गर्न खोज्यो? हाम्रा आदरणीय साथीहरू, तपाईँहरू आक्रोशित नहुनुहोला, हाम्रा पुलिस प्रशासनका सरहरूमाथि हातपात नगर्नुहोला, हामीले यो चाहँदैनौँ। उहाँहरूलाई आफ्नो घरतर्फ जानको लागि आग्रह गरिदिनु होला, तर हामी शान्त हुनेवाला छैनौँ। यो ममाथि आक्रमण गर्यो।
फर्केर जाँदैछन्।
कहिले कता आज धार्मिक अनुष्ठानमा आएर पनि हमला आक्रमण गर्नु खोजिरहेको छ।
तपाईँहरू हेर्न सक्नुहुन्छ। यसरी पशुपतिमा आएर हातपात गरेर
यो हामीलाई सही छैन। पशुपतिको प्रतिबद्धता एउटा पवित्र स्थलभित्र
हेर्न सक्नुहुन्छ तपाईँ। आएर आएर अझ फर्केर जाँदैछन्।
हेलमेट लगाएर एउटा चाहिँ ब्यारिकेड लगाएर यो किसिमले हाम्रो शोभनीय छैन। यसले गर्दा आम नागरिकहरू आज आक्रोशित छन्। यसको सशक्त प्रतिवाद गर्नुपर्छ।
यसरी आएर हातपात गरेर अझै अहिले आफै फर्किरहेछन्, तपाईँहरू हेर्न सक्नुहुन्छ।
संस्कृतिको रक्षा गर, धर्म संस्कृतिको रक्षा गर। प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद, नालायक सरकार मुर्दाबाद, नालायक सरकार मुर्दाबाद, नालायक सरकार मुर्दाबाद।
पशुपति कोटी होममा एकदमै भिड, अहिले जनताहरूको भिड भइसकेको छ।
हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। पवित्र स्थलमा लाठीसहित प्रहरी छिर्न पाइँदैन, पवित्र स्थलमा लाठीसहित प्रहरी छिर्न पाइँदैन। प्रहरी ज्यादती बन्द गर, गिरफ्तार गरिएका साथीहरूलाई तुरन्त रिहाई गर, गिरफ्तार गरिएका साथीहरूलाई तुरन्त रिहाई गर, गिरफ्तार गरिएका साथीहरूलाई तुरन्त रिहाई गर,
जतिले हेरिराख्नु भएको छ सबैजना पशुपति कोटी होममा आइदिनु होला।
गिरफ्तार गरिएका साथीहरूलाई तुरन्त रिहाई गर, गिरफ्तार गरिएका साथीहरूलाई तुरन्त रिहाई गर। प्रहरी हस्तक्षेप मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद। धर्म संस्कृतिको रक्षा गर, धर्म संस्कृतिको रक्षा गर। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। गिरफ्तार भएका साथीहरूलाई रिहाई गर। नालायक सरकार मुर्दाबाद, नालायक सरकार मुर्दाबाद।
जतिजनाले हेरिराख्नु भएको छ सबैजना पशुपतिको हंस मण्डपमा आइदिनु होला।
हाम्रो आन्दोलन जारी छ। साथी हो, हामी डराउनेवाला छैन। राज्यले जति दमन गर्न खोज्छ हामी उति सशक्त ढङ्गले अगाडि बढिरहेका छौँ। राज्य त डराइरहेको छ, किनकि यो राज्य धर्म र संस्कारलाई बचाउने उद्देश्यमा छैन, धर्म र संस्कारलाई निमिट्याउन पार्ने उद्देश्यमा छ। जसरी आज यो नियोजित ढङ्गले राज्यले जसरी नियोजित ढङ्गले यहाँ भित्र आएर लाठी सहित प्रहार गर्न खोजिएको छ, यसमा हाम्रो गहिरो खेद प्रकट गर्न चाहन्छु। भोलि नै केही बेरमै तुरन्त प्रहरीका जसले यहाँ हात हालेको छ उनीहरूलाई माफी मागेनन् भने भोलिबाट सशक्त आन्दोलन यहीबाट सुरु हुन्छ, यहीबाट सुरु हुनेछ। तपाईँहरू तयार हो कि होइन? तपाईँहरू तयार हो कि होइन? अझ अर्को कुरा त एउटा नियम विपरीत रहेर पुरुष प्रहरीले कुनै पनि महिला व्यक्तिलाई हात हाल्न मिल्दैन। यहाँ त सरासर महिलालाई पनि हात हालेको दृश्य मैले सुनिरहेको छु। यो कानुनभन्दा विपरीत हो। जसले महिलालाई हात हालेको छ त्यसलाई कारवाही हाम्रो अगाडि गरिएन भने यो आन्दोलन सशक्त तरिकाले अगाडि बढ्नेछ। यो हाम्रो चेतावनी होइन, धम्की होइन, अनुरोध हो। अनुरोधलाई मानिएन भने भोलि जे पनि हुनसक्छ। गुरुदेवले बताए अनुसार आज जुन किसिमले सरकारले दमन गरेको छ, यो दमनको विरुद्धमा आज अन्तिम दिन भरिए तापनि भोलिबाट पनि निरन्तर कोटिहोम चल्ने उहाँले उद्घोष गर्नुभएको छ। हामी आउनेछौँ, सहयोग गर्नेछौँ, साथ दिनेछौँ। यस्ता सरकार जसले हाम्रो नागरिक, हाम्रो धर्म, संस्कार, संस्कृति र पवित्र कार्यमाथि, पुण्य कार्यमाथि गर्न खोजेको एउटा चाहिँ जुन प्रयास छ, यो प्रयासलाई निमिट्याउन पार्ने किसिमले बल्ल बल्ल राम्रो भएर जाँदै थियो, आजबाट समाप्त हुँदै थियो। समाप्त पार्ने बेलामा, हुने बेलामा, राम्रोसँग जाने बेलामा प्रहरीले कुन ढङ्गले आज यहाँभित्र पसेर आक्रमण गरेको छ, यसको जवाब चाहिन्छ हामीलाई। जवाब दिएन भने भोलि हामी यही गौशाला प्रहरी छ, सायद जहाँसम्म लाग्छ यही गौशाला प्रहरीबाट आएका प्रहरीबाट यो दमन भएको छ। भोलि यो टिम गएर गौशाला प्रहरी घेर्नेछ। रेडी हो कि होइन तपाईँहरू? तयार हो? र हामीले यहीबाट माग पनि गर्न चाहन्छौँ, गौशाला प्रहरीका प्रमुख डीएसपी केशव थेबेज्यू, जसको आदेश र जसको निर्देशनमा आज आदेश र निर्देशनमा यो पशुपति कोटिहोमभित्र आएर जबरजस्त लाठी प्रहार गरिएको छ, महिलालाई प्रहार गरिएको छ। उनीमाथि सशक्त अनुसन्धान मात्र होइन, निलम्बनको माग गर्न चाहन्छौँ। यदि निलम्बन तत्कालै आजै आजै रातिसम्म निलम्बन भएन भने यसको झिल्को, यसको यो आन्दोलनको झिल्को सरकारले देखिरहेको छ। बङ्गलादेशमा कस्तो भएको थियो, भर्खरै पाकिस्तानमा कस्तो भएको थियो, श्रीलङ्कामा कस्तो भएको थियो। हजारौँ युवाहरू माइती घरमा पनि आन्दोलन गर्छन्। अब ती युवाहरू पनि यहाँ साथ दिनेछन्, यी युवाहरू पनि माइती घरमा गएर साथ दिनेछन्। हामी चुपचाप लागेर बस्दैनौँ। यहाँ देखिरहनु भएको छ बिचरा जसले आफ्नो सुरक्षा गरेर खटिनु भएको छ, एउटा सेक्युरिटी गार्डमाथि पनि निर्मम तरिकाले प्रहार भएको छ, हातमा चोट लागेको देखिएको छ। यो पनि साँच्चीकै निन्दनीय कार्य हो। यो कार्यको जति भर्त्सना गरे पनि कम हुन्छ।